9 रक्सी वा धेरै रक्सी खाने मान्छेलाई टाउकोदेखि खुट्टासम्म के के लक्षण आउँछ त्यसको बारेमा भन्न जाँदैछु। नम्बर 1, तपाईँको टाउकोमा यहाँ च्याप च्याप गरेर सेबोरोइक डर्माटाइटिस गराउन सक्छ भने यो गिदी सुकाइदिन सक्दछ। गिदी सुकाएर मान्छेलाई भुल्ने समस्या र गिदीमा रगत जग्ने समस्या हुन सक्दछ भने तपाईँको सानो गिदी सुकाइदिएर मान्छेलाई चाहिँ हिँड्दाखेरि ढङमङ ढङमङ हुने, हात खुट्टाको कोअर्डिनेसन मिलाउन नसक्ने र हात थर्र काम्ने हुन्छ भने तपाईँको अरू ठाउँहरू गिदीको इम्पोर्टेन्ट हिस्साहरू सुकाइदिएर मान्छेले सम्झन सक्ने क्षमतालाई कम हुन्छ। र आँखामा हेऱ्यो भने आँखामा जन्डिस हुनसक्छ, मुखमा घाउ हुनसक्छ र यो फुड पाइपमा चाहिँ तपाईँको खाएको खाना फर्किएर ग्यास्ट्रोइसोफाजियल रिफ्लक्स डिजिज वा घाउ हुनसक्छ, पेटमा घाउ हुनसक्छ। आमाशयको बिचमा प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ, प्यानक्रियाजलाई रक्सीको टक्सिनले हानेर प्यानक्रियाटाइटिस भएर ज्यानै लिन सक्दछ भने कलेजोमा हेपाटाइटिस गराउन सक्छ, जन्डिस बढाइदिन सक्छ र सिरोसिस गरेर लिभर फेलर गरेर ज्यान जान सक्दछ भने हात खुट्टा झमझमाउने समस्या हुन सक्दछ र पेरिफेरल न्युरोप्याथी हुन सक्दछ। सो रक्सीको इफेक्ट धेरै छ र मुटुमा त झन् एकदम डेन्जरस साइड इफेक्ट हुन्छ, डाइलेटेड कार्डियोमायोप्याथी गराउन सक्छ, प्रेसर बढाउन सक्छ र हृदयघातसम्म हुन सक्दछ। सो धेरै रक्सी खाने बानी छ भने त्यसलाई छोड्न जरुरी छ। हस् त, धन्यवाद।